आपत्तिजनक। यो त देशद्रोही, राष्ट्रघाती।
गाभी दिने भने होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, ठिक छ। प्रधानमन्त्रीले
स्वतन्त्र सांसद अमरेश कुमार सिंह जो संसदमा अनेक हत्कण्डा अपनाएरै भए पनि चर्चामा आइरहन चाहने पात्र हुन्। कहिले संसद बैठकमा लुगा खोल्दै नाङ्गिन्छन् भने कहिले समानुपातिक सांसदमाथि अनेक लान्छना र घोचपेच गर्दै चर्चामा आउँछन्। नेपाली काङ्ग्रेसको राजनीतिबाट उदाएर सांसद बन्दै आएका उनी 2079 सालको निर्वाचनमा भने स्वतन्त्र उम्मेद्वार बन्दै चुनाव जितेर अहिले संसदमा स्वतन्त्र सांसदको हैसियतमा आफूलाई उभ्याएका छन्। हरेक जसो प्रतिनिधि सभा बैठकमा आफ्ना धारणा राख्ने यिनै अमरेशले आइतबार दिएको अभिव्यक्तिले फेरि चर्चा पाएको छ। उनले विवादित अभिव्यक्ति मात्रै दिएका छैनन्, सभामुख देवराज घिमिरेसँग त तँ र ममको अवस्थामा नै समेत उत्रिएका छन्। नेपालका 72 जिल्ला अमेरिका, चीन या भारतलाई लिजमा अर्थात् भाडामा दिन सकिने अभिव्यक्ति दिएपछि संसदमा सत्तापक्ष काङ्ग्रेस र एमाले सहित सभामुख देवराज घिमिरेसँग उनले जोडतोडका रूपमा आफूलाई प्रस्तुत गरेका छन्। विनियोजन विधेयकमाथि विभिन्न मन्त्रालयको खर्च कटौतीको विषयमा आफ्ना धारणा राख्न उभिएका उनले मुख्य नेता बाहेक अरू नेताको निर्वाचन क्षेत्रमा बजेट नपरेको भन्दै 5वटा जिल्लामा मात्रै बजेट गएको भन्दै बाँकी जिल्ला लिजमा दिन प्रस्ताव गरेका थिए।
यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने?
उनको अभिव्यक्तिलाई लिएर एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमापत्ति जनाए। उनले सांसद सिंहको अभिव्यक्ति देशद्रोही भएको भन्दै त्यसलाई संसदको रेकर्डबाट हटाउन र सिंहमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन आग्रह गरे। सांसद सिंहको यसअघिका अभिव्यक्ति पनि राष्ट्रहित अनुकूल नभएको उनको भनाइ थियो। यो रेकर्डबाट हटाउने मात्रै होइन भन्दै सिंहलाई बोल्न दिने कुरामा पनि ख्याल गर्नुपर्ने उनको भनाइ थियो।
संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही, राष्ट्रघाती।
गाभी दिने भने होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन जाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष एउटा
यो
रोकेको छु।
कुरा, बजेट पनि लिने, बोल्न पनि
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सभामुख एमालेको इसारामा चलेको आरोप लगाएपछि घिमिरेले नियमावली बाहिर गएर बोल्ने भए ड्यास छाड्न चेतावनी नै दिए। त्यसपछि अमरेशले आफूले पाएको 7 मिनेट रोस्टममै उभिएर बस्ने समेत घुर्की देखाए।
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्।
सत्ताको त
निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस् या निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
ए के लाइन काट्यो भने म जान्न, त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु।
हुन त अनेक फन्डा र विषय निकालेर सधैँ चर्चामा रहिरहन चाहने पात्र हुन् अमरेश। कहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्ने तत्कालीन प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्ने बताउँछन् त कहिले सुन तस्करीमा संलग्न पूर्व आइजिपीलाई अख्तियार प्रमुख बनाउन खोजिएको दावी गर्छन्। आफू पीएचडी गरेको सांसद हुँ भन्दै धाक लगाउँछन् त कहिले प्रत्यक्ष निर्वाचित सांसद भन्दै समानुपातिक सांसदलाई घोच्याउने समेत गर्छन्। काङ्ग्रेस र त्यो पनि सभापति शेरबहादुर देउबा र वर्तमान परराष्ट्र मन्त्री आर्जु हुँदै महामन्त्री गगन थापा विरुद्ध रोषपूर्ण अभिव्यक्ति दिने अमरेश अघिल्लो वर्ष संसदमै कपडा खोलेर समेत जात्रा मच्चाएका थिए। अहिले उनीमाथि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबालाई गाली बेइज्जती गरेको मुद्दामा अडियो भिडियो मगाउन जिल्ला अदालत काठमाडौँले आदेश समेत दिएको छ। सिंहले आफूलाई गाली बेइज्जती गरेको भनी आर्जुले गत फागुन 15मा जिल्ला अदालत काठमाडौँमा मुद्दा समेत दर्ता गरेकी थिइन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।